आज तपाईहरुलाई जम्मा काठमाडौँमा 95 लाखमा घर नै है। अब यति सस्तो किन? 3 आना 1 पैसामा बनेको, बाटो पनि सर 10 फुटे रहेको, घर धनीले 50 लाख त ब्याङ्कदेखि लोन निकाल्नु भयो रहेछ। त्यही लोन तिर्न एकदमै गाह्रो भएको हुँदा मिलाएर दिँदै हुनुहुन्छ है। तपाईहरुलाई यो घरदेखि अरू सम्पूर्ण घरहरूको जानकारी यही भिडियोमै दिनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ किनबेच सेवामा है। आज तपाईहरुलाई यो किनबेच सेवामा यस्तो यस्तो घरहरू देखाउँदैछु कि लिलाम हुन लागेको लोनको समस्यालाई कोही फाइनेन्समा रहेको, कोही ब्याङ्कमा रहेको, कोही अरू समस्याले एकदमै अप्ठ्यारो परेको, आपत नै परेको बिक्रीमा रहेका घरहरूको बारेमा सम्पूर्ण जानकारी दिँदैछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब बिक्रीमा रहेका घरहरू हेरौँ, आउनुहोस्। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई जम्मा टोटल 95 लाखमा नर्मल वाल सिस्टमको घर रहेको छ है। त्यो पनि मजाको 10 फुटे बाटोमा रहेको, अहिले पनि लगभग 15-20 हजार भाडा आइरहेको छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब तपाईँलाई आज बिक्रीमा रहेको नर्मल घरको बारेमा सम्पूर्ण दृश्यहरू जस्ताको तस्तै देखाउनेछु है। यो बाटो हेर्नुहोस्, बाटोको अगाडि यो ढल रहेको छ, ढलको निकास भइसकेको छ। योभन्दा एक कित्ता मात्रै पछाडि रहेको भने तपाईँले यतापट्टि देखाउनेछु। यो बाटो रह्यो सर र यताबाट आउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ घरै घर बनेको छ है त। यो साइडमा हेर्न सक्नुहुन्छ, यो साइडमा तलदेखि माथिसम्म घरै घर बनेको छ, हेर्न सक्नुहुन्छ। राम्रो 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 समाज, सुन्दर बस्ती बसेको ठाउँमा भने यो साइडमा पनि राम्रो घर बनेको छ। अब अगाडिपट्टि हेर्न सक्नुहुन्छ यो बाटो रह्यो सर र तपाईँहरूलाई देखाउँछु। यो ढलान बाटो रहेको छ यस्तो खाले होइन। यो साइड पनि देखाउँछु, जस्ताको तस्तै देखाउँदैछु है त। ल हेर्न सक्नुहुन्छ टक्क तपाईँहरूले यो साइडमा। अब यहाँदेखि पनि यतापट्टि पनि हेर्न सक्नुहुन्छ, राम्रो राम्रो घरहरू बनिसकेको छ। राम्रो समाज, सुन्दर बस्ती बसेको ठाउँमा रहेको छ भन्दा पनि हुन्छ। यो साइडमा पनि राम्रो राम्रो घरहरू हेर्न पाउनुहुन्छ भने यो साइडमा यस्तो घर बनेको छ है त। अब तपाईँलाई जस्ताको तस्तै देखाउनु त परिहाल्यो। अब यहाँ अगाडिपट्टि हेर्न सक्नुहुन्छ, त्यो पारि पारि राम्रो घर नै बनेको छ, ठुल्ठुला बिल्डिङहरू बनिसकेको छ भने टक्क यो बाटो भयो है त। यो बाटो हेर्न सक्नुहुन्छ, 10 फुटे ढलान बाटो हेरिरहनु भएको छ होला पक्कै पनि तपाईँहरूले है। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। ल यो ढलान बाटो भयो भने अब यो ढलान बाटोदेखि यहाँ हेर्न सक्नुहुन्छ है, यो एउटा घर बन्यो, यही घरसँग सटेको यो जग्गा रहेको छ। यही जग्गाको ठ्याक्कै पछाडिपट्टि आजको बिक्रीमा रहेको जग्गा र घर है त। तपाईँलाई अब जस्ताको तस्तै है, यो बिचबाट 10 फुटे बाटो रहेको छ यस्तो खाले यो जग्गा है त। अब बर्खाको समयमा झाडीहरू पाउनुहुन्छ तपाईँहरूले होइन। तपाईँलाई यो जस्ताको तस्तै देखाउँदैछु। अब यहाँसम्म हेर्न सक्नुहुन्छ, यहाँसम्म यो जग्गा है त। ल टक्क यहाँसम्म यो जग्गा। अब यो बाटो भयो होइन, यो बाटो ल हेर्नुहोस्, यहाँदेखि बाटो यसरी हेर्न सक्नुहुन्छ है तपाईँहरूले, जस्ताको तस्तै देखाउँदैछु। यहाँसम्म यो बाटो है त। ल यो बाटोको ऊ भयो, हेर्न सक्नुहुन्छ। अब आज बिक्रीमा रहेको घर यही नै हो है त। ल हेर्नुहोस्, तपाईँलाई देखाउँदैछु यहाँसम्म यो बाटो, यो एन्डिङ बाटो, टक्क एन्डिङ बाटोमा तपाईँहरूले यहाँनिर बाहिर यति ओपन स्पेस पाउनुहुन्छ। र अर्को कुरा यहाँ टोयलेट बाथरुम रहेको छ होइन। अब यो घर चाहिँ यस्तै पुरानै वाल सिस्टमको रहेको छ, अहिले सबै भाडामा दिनुभएको छ। यो बिचको प्यासेज रह्यो है त। अब तपाईँलाई यो घरको भित्री भागको दृश्य देखाउँदैछु। यो बाहिरी भागको दृश्य भयो, यस्तो खाले रहेको छ भने बाहिर यहाँ तलदेखि माथिसम्म सलक्क यसरी हेर्न सक्नुहुन्छ। अब तपाईँलाई यो भित्रको है, यहाँनिर बिचको प्यासेज पाउनुहुन्छ तपाईँहरूले, जस्ताको तस्तै देखाउँदैछु है। यो बिचको प्यासेज रह्यो, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है त। ल हेर्न सक्नुहुन्छ है। अब यो बिचको प्यासेज भयो, तपाईँहरू हेर्दै हुनुहुन्छ बिचको प्यासेज। र यसै गरी तपाईँहरूलाई यतापट्टि एउटा रुम रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ तालचा लगाउनु भएको छ होइन, तालचा लगाउनु भएको छ। यो रुमको तालचा हेर्नुभयो भने यो साइडमा अर्को रुम रहेको छ है त। अब यतापट्टि पछाडिको स्पेस पनि देखाउँदैछु तपाईँहरूलाई। यो पछाडिको भाग रह्यो होइन, यो पछाडिपट्टि यहाँनिर हेर्न सक्नुहुन्छ यो इनार रहेको छ है त। यो इनार रहेको छ भने यहाँनिर यो राम्रो घर बनेको छ, तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है। यो राम्रो घरको दृश्य हेर्न सक्नुहुन्छ। पछाडिपट्टि यो चिटिक्कको यो राम्रो घर तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो राम्रो घर रहेको छ पछाडिको भागदेखि। अब यहाँ यति स्पेस रह्यो भने तपाईँहरूलाई अब यहाँदेखि देखाउँदैछु होइन। पछाडिको भाग यो रह्यो, यहाँ झ्याल रह्यो। यो वाल सिस्टमको नर्मल चारवटा रुमको घर रहेको छ है। तपाईँलाई मैले अघि नै पनि जानकारी गराएको थिएँ, चारवटा रुम भएको वाल सिस्टमको घर रहेको छ, यो तपाईँहरूले थाहा पाइसक्नु भएको छ है। अब यसै गरी तपाईँहरूलाई यो साइडको दृश्य देखाइसकेको छु भने अझै यो माथितिर हेर्न सक्नुहुन्छ, यस्तो खाले दृश्यहरू रहेको छ। राम्रो देख्न पाउनु भएन होला भने अब म भित्री भागमा लगेर जाँदैछु, भित्रतिरको दृश्यहरू देखाउने छु एकचोटि फेरि तपाईँहरूलाई है। यो एउटा रुम रह्यो, यसको झ्याल यतापट्टि भयो भने ढोका यतापट्टि छ, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो ढोका रह्यो र यो साइडमा अर्को ढोका रह्यो, उतापट्टि दुईवटा रुम र यो अर्को ढोका र यतापट्टि अर्को रुम रहेको छ है। यहाँनिर अर्को रुम रहेको छ, यस्तो खाले रहेको छ है त। ल तपाईँलाई यसै गरी यहाँनिरको यो एउटा, दुईवटा, तिनवटा, चारवटा रुम सबै भाडामा दिनुभएको छ। त्यो भएर तपाईँलाई भित्र देखाउन पाइनँ। मिडियम साइजको चारवटै रुम भाडामा गएको छ है त। तपाईँलाई चारवटै रुमको दृश्यहरू लगभग बाहिरबाट सकेको देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। अब तपाईँलाई यसै गरी म अझै बाहिरी भागमा लगेर बाहिरदेखि सबै दृश्यहरू देखाउने छु, हेर्न सक्नुहुन्छ। अब यहाँदेखि ल हेर्नुहोस् है त, यहाँदेखि जस्ताको तस्तै एन्टी लाइट पऱ्यो, त्यो पनि केही फरक पर्दैन, हेर्न सक्नुहुन्छ। यो साइडमा यस्तो राम्रो घर बनेको छ है, तपाईँलाई सबै त देखाउन परिहाल्यो नि। यो साइडमा यस्तो राम्रो घर बनेको छ र यो साइडमा पनि यस्तो राम्रो घर बनेको छ है। यो पनि देखाउँदैछु तपाईँलाई, वरिपरिको दृश्य जस्ताको तस्तै देखाउँदैछु है त। ल यो साइडमा पनि यति राम्रो राम्रो घरहरू बनेको छ, हेर्न सक्नुहुन्छ। र यो अगाडिपट्टिको भ्यू यस्तो रह्यो भने ठ्याक्कै आजको घर चाहिँ यही नै हो है त। ल हेर्नुहोस्, यस्तो खाले रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। ल यस्तो खाले रहेको छ है त। ल चिटिक्क मिलेको हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब यो साइडदेखि पनि देखाउँदैछु, मकैबारीले छेको होइन। ल हेर्नुहोस्, आजको बिक्रीमा रहेको घर यही नै हो। तपाईँहरूलाई बाहिरदेखि भित्रसम्म सकेको दृश्य देखाइसकेको छु। अझै ड्रोन भ्यूहरू पनि हल्का हेर्दै हुनुहुन्छ, मन पारिसक्नुभयो होला। अब यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। आहा नि यति राम्रो घर, बाटोदेखि वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला टोखा नगरपालिका वार्ड नम्बर 3 को बकुन्डोल टोलभित्र रहेको चिटिक्क मिलेको 3 आना 1 पैसामा बनेको है। यो पुरानो वाल सिस्टमको घर रहेको छ। अहिले पनि 15 देखि 20 हजार महिनाको भाडा आइरहेको छ है। भाडामा दिन्छु भन्दा पनि मिल्ने, नभए राम्रो चिटिक्कको आफै बनाएर बस्छु भन्दा पनि मिल्ने। टक्क अगाडिपट्टि यो ठुलो 12 फुटे ढलान सर बाटो रहेको छ। योभन्दा एक कित्ता भित्री भागमा 10 फुटे बाटोमा रहेको मिलेको दक्षिण पश्चिम फेस गरेको जग्गा रहेको छ है। जग्गामा नर्मल वाल सिस्टमको घर पनि बनेको छ। अब यो गङ्गाबु चोकदेखि पनि नजिकै, काठमाडौँको नयाँ बस पार्कदेखि पनि नजिकै, कोरिडोरको हाइवे बाटोदेखि पनि नजिकै, जताबाट आउँदा पनि बिचमा सेन्टर लोकेसनमा राम्रो बस्ती बसेको बिचमा रहेको जग्गा है। यो जग्गा लिँदै गर्दा फाइदा एक नम्बरमा भनेको जग्गा धनी घर धनीले लोनको अप्ठ्यारै परेको हुँदा एकदमै मिलाएर दिँदै हुनुहुन्छ। तपाईँहरूले लोन 50 लाख ट्रान्सफर गर्न पनि सक्नुहुनेछ यदि तपाईँहरूको इन्कम स्रोत छ भने है त। एक नम्बरमा सस्तोमा त पाइ नै हाल्नुभयो। दुई नम्बरमा भनेको सुविधा, लोकेसन काठमाडौँको सेन्टर नयाँ बस पार्कदेखि लगभग 3-4 किलोमिटरको दूरीमा रहेको चिटिक्क मिलेको जग्गामा बनेको रहेको छ है। अर्को भनेको तपाईँले भाडा लिन सक्नुहुन्छ, भाडा खान सक्नुहुन्छ। आफै बस्दिनँ, अहिले जग्गामा मात्रै लगानी लगाइदिन्छु, भाडा खान्छु बसी बसी भन्नुहुन्छ भने 15 देखि 20 हजार महिनाको भाडा पनि आइरहेको छ है त। अब यस्तो राम्रो जग्गा किनेर तपाईँहरू पछि राम्रो घर बनाएर पनि बस्न सक्नुहुन्छ। अहिले नै राम्रो घर बनाएर माथि आफै बस्छु तल भाडामा दिन्छु भन्दा पनि मिल्ने होइन, अहिले जग्गाको मात्रै लगानी हो, भाडा खाँदै बस्दै गर्छु भन्दा पनि मिल्यो है। तपाईँले नर्मल यो वाल सिस्टमको चारवटा रुम रहेको छ, यसको पैसा तिर्नु पर्दैन, फ्रीमै लिन सक्नुहुनेछ। आएर बुझ्नुहोस्, वरिपरि चलन चल्तीको मूल्य जग्गाको चलन चल्तीको मूल्यभन्दा पनि एकदमै मिलाएर पाउनुहुन्छ है त। अब रुटको गाडी चल्ने हाइवे बाटोदेखि पनि नजिकै सबै सुविधा पाउनुहुन्छ। यति राम्रो घरको मूल्य जम्मा धेरै छैन है त। तपाईँहरूलाई यो जग्गाको मात्रै मूल्य हो, घरको मूल्य नै छैन है त। जग्गाको मात्रै मूल्य कति राख्नु भएको छ भन्दाखेरि टोटल 95 लाख मात्रै राख्नु भएको छ। त्यो पनि तपाईँले सिधै आएर पास गर्छु, 10-15 दिनभित्रमा काम गर्छु भन्नुहुन्छ भने त्यसमा पनि एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नु न, घरको लागि जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रो। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई हेर्नुहोस् न, ठ्याक्कै यो बस पार्कभन्दा अलिकति अगाडि यो ठुलो 12 मिटरको हाइवे बाटो टचमा रहेको यति राम्रो यो हेर्न सक्नुहुन्छ, यो लगभग 2 तालाको रहेको छ है। यो बिक्रीमा रहेको छ कतिमा? जम्मा 1 करोड 10 लाखमा। तपाईहरुले अहिले यहाँनिर हेर्न सक्नुहुन्छ व्यवसाय मजाले चलिरहेको छ। तपाईहरुले किनेर व्यवसाय गर्छु भन्दा पनि मिल्यो, भाडामा दिन्छु भन्दा पनि मिल्यो। एकदमै राम्रो सेन्टर लोकेसनमा बिक्रीमा रहेको छ। यो काठमाडौँमा कुन ठाउँमा रहेको छ, कहाँदेखि जाने सम्पूर्ण जानकारी दिनेछु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो सर बाटो हेर्न सक्नुहुन्छ है, 12 मिटरको बाटो रहेको छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। अब यो अगाडिपट्टि 12 मिटरको बाटो टच रहेको छ भने हेर्न सक्नुहुन्छ यो सडक विभागले नै यहाँनिर हेर्न सक्नुहुन्छ किला ठोकिसकेको छ, बाटोको मापदण्ड छुट्याइसकेको छ है। अब जस्ताको तस्तै तपाईँलाई देखाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ मजाको यो ओपन स्पेस पाउनुहुन्छ है त। अब यो साइडमा पनि मजाले एउटा गाडी पार्किङ गर्न मिल्ने स्पेस रहेको छ, एकैछिनमा देखाउनेछु यहाँनिर है। अब तपाईँलाई यो भित्री भागको दृश्य यहाँनिर हेर्न सक्नुहुन्छ, मजाको एउटा ठुलो साइजको सटर रहेको छ यो साइडमा भने, बिचमा यो प्यासेज टाइपको स्पेस रहेको छ भने यो साइडमा अर्को सटर रहेको छ है। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु भने अब यहाँ भित्री भागमा आउनुहुन्छ भने मजाका दुईवटा ठुला ठुला साइजका रुमहरू रहेको छ भने बिचमा कमन टोयलेट बाथरुम रहेको छ है त। अब यस्तो खोलेर देखाउँछु है त म भित्र। ल यहाँनिर हेर्न सक्नुहुन्छ एउटा रुम रहेको छ यस्तो खाले होइन, चिटिक्कको यो रुम रहेको छ। यसै गरी यहाँनिर पनि पाउनुहुन्छ अर्को रुम रहेको छ, यो हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ है, मिडियम साइजको रुम रहेको छ भने यहाँदेखि पछाडि ढोका रहेको छ, पछाडि ओपन स्पेस पनि पाउनुहुन्छ भने यो बिचमा कमन टोयलेट बाथरुम रहेको छ है त। अब तपाईँलाई यसै गरी सिधै म पछाडि लगेर माथिल्लो तलामा लगेर जानेछु है त। अब तपाईँलाई यो घरको अगाडिको भागको दृश्य देखाउँदैछु, यस्तो खाले रहेको छ भने टक्क यहाँनिर हेर्न सक्नुहुन्छ गाडी पनि मजाले अट्छ है त। यहाँनिर मजाले मिलाएर राख्ने भने अगाडिको भागमा 3वटासम्म गाडी अट्छ भने अब यतापट्टि अर्को गाडी अट्छ। यहाँबाट तपाईँलाई सर र म अब माथिल्लो तलामा लगेर देखाउँदैछु होइन। यहाँ हेर्न सक्नुहुन्छ यस्तो खाले गेट राख्नुभएको छ सेफ्टीको लागि भने यहाँ ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। अन्डरग्राउन्ड मजाको पानीको टङ्की रहेको छ भने यो साइडको मजाको स्पेस पनि पाउनुहुन्छ, एउटा गाडी दुई चारवटा बाइक अट्छ। र यसै गरी अब यहाँदेखि हेर्न सक्नुहुन्छ मजाले माथि आउने सर र बाटो जस्ताको तस्तै देखाउँदैछु है त। तपाईँलाई यो बाटो रहेको छ भने अब टक्क यहाँ माथि आउँदैछु, माथिको दृश्य देखाउँदैछु तपाईँलाई। माथि आइसकेपछि यहाँदेखि अब मजाले यो चारैतिरको भ्यू हेर्न सक्नुहुन्छ। आहा नि यति राम्रो भ्यू। र यहाँदेखि तपाईँहरूले ओपन स्पेस पाउनुहुन्छ है, यति धेरै ओपन स्पेस रहेको छ। यहाँनिर तपाईँले वरिपरि पार्टेसन गरेर सिमेन्ट बोर्ड लगाएर व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्ने, सानो सानो रेस्टुरेन्ट या केही चलाउँछु भन्दा पनि मिल्ने है। यस्तो खाले ओपन स्पेस पाउनुहुन्छ तपाईँहरूले, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु भने यो अगाडिको मेन हाइवे बाटो, ठ्याक्कै यो हाइवे बाटो हेर्न सक्नुहुन्छ, नगरकोट जाने हाइवे बाटो सर र यताबाट भने यो साइडमा अगाडिपट्टि ट्याक्क यहाँनिर पाउनुहुन्छ तपाईँहरूले पालुबारी बस पार्क। अब यहाँनिर तपाईँले एउटा रुम, दुईवटा रुम, तिनवटा रुम, चारवटा रुमको त मजाको स्पेस पाइ नै हाल्नुहुन्छ भने पछाडिपट्टि पनि यो ओपन स्पेस, खुल्ला स्पेस रहेको छ। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाइलिन सक्नुहुनेछ है त। यति राम्रो प्रपर्टी तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरी पनि सक्नुभयो होला। यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। आहा नि यति राम्रो घर भित्रदेखि बाहिरसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन लाग्यो होला है। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वार्ड नम्बर 5, ठ्याक्कै यो पालुबारी बस पार्कको जस्ट अगाडिपट्टि रहेको मेन हाइवे बाटोमै टच रहेको हेर्न सक्नुहुन्छ। सरर यो हाइवे बाटोमा टच रहेको यस्तो राम्रो अगाडिपट्टि दुईवटा सटर मजाले व्यवसाय चलिरहेको छ भने पछाडिपट्टि दुईवटा रुम रहेको छ, ओपन स्पेस पनि रहेको छ, कमन टोयलेट बाथरुम। माथिपट्टि पुरै हल टाइपको स्पेस रहेको छ, पार्टेसन गर्न बाँकी रहेको छ है। व्यापार बिजनेस जुनसुकै प्रयोजनको लागि पनि एकदमै राम्रो स्पेस यो जग्गा सहित तपाईँहरूलाई एकदमै सस्तोमा दिँदै हुनुहुन्छ। अब यो टोटल जग्गा पहिला त 4 आना चान्चुन थियो, अब बाटोलाई पनि अलिकति छोड्नु पर्यो। अहिले 3 आना 1 पैसा एक दाम जग्गा रहेको छ भने त्यसमा बनेको यो हेर्न सक्नुहुन्छ लगभग 2 तलाको बिल्डिङ रहेको छ। अब यसको मूल्य कति? जम्मा 1 करोड 10 लाख मात्रै राख्नु भएको छ है। जग्गा धनी घर धनीले 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ। लिन चाहनुहुन्छ एकदमै मिलाएर दिँदै हुनुहुन्छ है, मौकाको फाइदा उठाइहाल्नु होला। अब यो लिँदै गर्दा, यो प्रोपर्टी लिँदै गर्दा तपाईँहरूसँग पैसा पुग्दैन भने लगभग 50 लाख जति एनआइसी एसिया ब्याङ्कमा छ, त्यो लोन सार्न पनि सक्नुहुन्छ। अब ढिला नगर्नुहोस् है त। साइडमा हेर्नुहोस् न, घरको लागि जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।
नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। तपाईँले भन्दै हुन्थ्यो नि सस्तो सस्तो घर ल्याउने प्रेम भाइ भनेर। आज तपाईँलाई यो पूर्व पश्चिम हाइवेबाट टच है, 25 मिटरको हाइवेबाट टच कटाएर हेर्नुहोस् त, यस्तो राम्रो घर, पिल्लरवाला घर रहेको छ है। अगाडिपट्टि मजाका दुई दुईवटा सटर, पछाडिपट्टि रुम, अगाडिपट्टि मजाले छ्यालब्याल गाडी बाइक पार्किङ गर्न मिल्ने स्पेस, यति धेरै खुल्ला स्पेस रहेको छ। टक्क यो पिल्लरवालै घर रहेको छ। मूल्य एकदमै सस्तोमा, घर धनीलाई एकदमै अप्ठ्यारै परेको हुँदा 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ है त। तपाईँहरूले यति राम्रो घरलाई कतिमा हाल्ने, 1.5 करोड पनि पर्दैन है त। तपाईँले एकदमै कम मूल्य हालेर आफ्नो नाम बनाउन सक्नुहुनेछ। अब यस्तो राम्रो घर लिन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। अब तपाईँलाई यो आजको बिक्रीमा रहेको घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। त्योभन्दा पहिला हेर्न सक्नुहुन्छ यो हाइवेबाट सरर हेर्न सक्नुहुन्छ, पूर्व पश्चिम जाने यो हाइवेबाट टक्क तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। ल हेर्नुहोस् है त, पूर्व पश्चिम जाने हाइवेबाट सरर बसहरू गाडीहरू तपाईँले एक एक मिनटमा यहाँ पाउनुहुन्छ है त, हेर्न सक्नुहुन्छ। अब बसहरू गाडीहरू चलेको बाटो देखिहाल्नुभयो तपाईँहरूले, पक्कै पनि मन पारिसक्नुभयो होला है त। अब तपाईँहरूलाई टक्क म आजको बिक्रीमा रहेको घरमा लगेर जानेछु होइन, देखाउनेछु। यो हाइवे बाटो हेरिसक्नुभयो भने यो बजार हेर्न सक्नुहुन्छ माथिसम्म, आहा, अनि यो पुरै बजार देखिसक्नुभयो तपाईँहरूले यो साइडदेखि भने यो साइडमा पनि हेर्न सक्नुहुन्छ, यो पुरै बजार रहेको छ है त। अब तपाईँहरूले यो साइडदेखि अब सर तपाईँहरूलाई म यहाँनिर लगेर जाँदैछु है भित्री भागमा। यहाँनिर यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ है त। ल हेर्नुहोस्, यति धेरै यो खुल्ला स्पेस मजाको बसै राख्छु भन्दा पनि मिल्ने स्पेस रहेको छ। यति धेरै खुल्ला स्पेस, यहाँनिर बगैँचा पनि बनाउनु भएको छ होइन, यस्तो खाले रहेको छ भने यो अगाडिपट्टि बाटो भइ नै हाल्यो। अब यहाँदेखि तपाईँहरूलाई देखाउँदैछु है। ल टक्क यहाँ गार्डन स्पेस बनाउनु भएको छ, खुल्ला स्पेस भनिसकेँ। अब तलदेखि माथिसम्म हेर्नुहुन्छ भने टक्क आहा नि पिल्लर लगाउनु भएको छ। यहाँ एउटा सटर भयो ठुलो साइजको र यो साइडमा अर्को सटर रहेको छ है, दुई दुईवटा सटर छ। अब तपाईँलाई जस्ताको तस्तै देखाउने छु, यताबाट पनि देखाउँछु। ल हेर्नुहोस् है त, यति धेरै खुल्ला स्पेस, यता पनि खुल्ला स्पेस, यति धेरै हेर्न सक्नुहुन्छ। रुटको गाडीहरू बसहरू दुई दुई मिनटमा है। अब तपाईँहरूलाई भित्रतिरको दृश्य पनि देखाउने छु होइन, भित्रको दृश्य वरिपरिको दृश्य सबै देखाउने छु, जता जता हुन्छ। बाहिरको दृश्य हेरिसक्नुभयो तपाईँहरूले होइन, पक्कै पनि मन पारिसक्नुभयो होला। साइडमा यति राम्रो राम्रो घरहरू पनि बनेको छ होइन, माथिको भाग पनि देखाउने छु तपाईँलाई, वरिपरिको सबै देखाउने छु। अब यहाँदेखि हेर्न सक्नुहुन्छ, यताको भाग पनि हेर्न सक्नुहुन्छ, मजाले देखिरहनु भएको छ बाहिरी भाग है त। अब बाहिरी भाग यहाँदेखि पनि हेर्न सक्नुहुन्छ, आहा नि ल हेर्नुहोस् यो साइडको दृश्य पनि, ल हेर्नुहोस् राम्रो राम्रो घरहरू बनेको छ है त। अब तपाईँलाई सिधै यो घरको भित्री भागमा लगेर जानेछु। उतापट्टि सटर थियो होइन, अब यहाँदेखि भित्र यो ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। यहाँबाट छतमा जाने, एकैछिनमा तपाईँलाई छतमा देखाउँछु। यहाँनिर यो कमन टोयलेट बाथरुम रहेको छ, यो देखाउन पाइनँ है। अब यसै गरी तपाईँहरूलाई यहाँनिरको भित्र रुमको स्पेस पनि देखाउने छु होइन, टक्क तपाईँलाई रुमको दृश्य देखाउने छु। त्योभन्दा पहिला यहाँनिर हेर्न सक्नुहुन्छ यो सटरको स्पेस रहेको छ है। सटरमा जाने एउटा सटरमा जाने एउटा ढोका राख्नु भएको छ है। अब मैले भित्रतिर देखाउन पाइनँ तपाईँहरूलाई। अब यहाँनिर यस्तो खाले यो एउटा रुम रहेको छ भने यहाँनिर तपाईँहरूले अर्को सटरको स्पेस पनि पाउनुहुन्छ है त। अब तपाईँलाई त्यो पनि देखाउने छु बाहिरबाट होइन, जस्तो हुन्छ तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। ल हेर्नुहोस् है त, अब यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो एउटा सटरको ढोका रहेको छ है त। ल यो पनि देखाइसकेँ तपाईँलाई होइन, अब भइहाल्यो। ल अब यहाँदेखि तपाईँलाई रुमको दृश्य देखाउने छु। ल हेर्नुहोस् है त, यति धेरै ठुलो साइजको यो रुमको स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। र पछाडितिर यो ढोका रहेको छ है, पछाडितिर ढोका रहेको छ र पछाडि ओपन स्पेस, खुल्ला स्पेस छोड्नु भएको छ है त। पछाडि एकदमै खुल्ला स्पेस छोड्नु भएको छ। तपाईँले त्यहाँनिर गमलाहरू राख्न, केही भाँडाकुँडा राख्न, यहाँनिर व्यवसाय गर्नुभयो भने होइन, मजाको स्पेस पछाडि पनि पाउनुहुन्छ तपाईँहरूले। अघि नै अब तपाईँहरूलाई एकैछिनमा छतबाट पनि देखाउने छु पछाडितिरको दृश्य होइन। यहाँबाट ढोका रहेको छ, सामान राख्नु भएको छ। त्यो आउँदा मैले तपाईँलाई सिधै देखाउन चाहिँ पाइनँ। ल हेर्नुहोस् यस्तो खाले रहेको छ। यसमा पनि मजाको ठुलो रुम रहेको छ भन्दा पनि हुन्छ। यो साइडमा एउटा बेड, यो साइडमा अर्को बेड र यो साइडमा अर्को बेड, तिन तिनवटा बेड राखेर पनि बिचमा यति धेरै खुल्ला स्पेस रहेको छ। तपाईँले हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला होइन। हेर्न सक्नुहुन्छ, यहाँदेखि पनि देखाउन चाहेँ तपाईँलाई।
यस्तो खाले रहेको छ। अब तपाईँहरूलाई यहाँनिरको लगभग यो एउटा ठुलो साइजको रुमको दृश्य, पछाडिको दृश्य लगभग यहाँबाट देखाइसक्यो भने यहाँनिर दुईवटा सटर रहेको छ। अहिले तपाईँहरूलाई सटरको स्पेस देखाउन पाइनँ, अगाडिबाट सटर भइहाल्यो भने पछाडिबाट ढोका रहेको छ, हेर्न सक्नुहुन्छ होइन। केही व्यवसाय व्यापार गर्छु भन्दा पनि मिल्ने। र यहाँदेखि तल टोयलेट रहेको छ पछाडिपट्टि। र अब माथिल्लो तलामा सरर जानेछु, तपाईँहरूलाई माथिल्लो तलामा देखाउने छु है त। अब तपाईँहरूलाई यो घरको छतदेखि वरिपरिको दृश्य देखाउने छु है। छतमा आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ यो भाग रहेको छ भने पिल्लर हेर्न सक्नुहुन्छ है, माथिसम्म उठाउनु भएको छ, 12 बाई 12 को पिल्लर रहेको छ। तपाईँले ताला थप्छु भन्दा पनि कम खर्चमै थप्न सक्नुहुन्छ, किनकि साइडमा पनि यति राम्रो घर बनिसकेको छ है। अब तपाईँलाई वरिपरिको दृश्य देखाउन चाहे यहाँदेखि हेर्न सक्नुहुन्छ यो पछाडितिरको भागको दृश्य होइन। यहाँनिर पानीको टङ्की रहेको छ। यो घरमा खाने पानी सफा आउँछ है त, मिटर आउँछ पानीको होइन, महिना महिनामा बिल तिर्ने, खाने पानी 24 घन्टा छ्यालब्याल है त। अब यहाँ पछाडिदेखि हेर्न सक्नुहुन्छ ऊ त्यो घरको सुरसम्म रहेको छ, यहाँसम्म आउँछ। तपाईँलाई जस्ताको तस्तै यो जानकारी राख्दैछु है त। हेर्न सक्नुहुन्छ यो साइडमा पनि माथिसम्म पिल्लर उठाउनु भएको छ भने अब यो अगाडिबाट के के हेर्न पाउनुहुन्छ तपाईँले सबै देखाउँदैछु है। ल हेर्नुहोस्, यहाँदेखि तपाईँहरूले यो बाटो रह्यो, बाटोको साइडमा हेर्न सक्नुहुन्छ यो ठुलो बिल्डिङ स्कुल, हाई स्कुल है त। तपाईँहरूले ठ्याक्कै अगाडिपट्टि हाई स्कुल पाउनुहुन्छ। अब यो साइड पूर्व पश्चिम जाने हाइवे बाटो बजार नै बजार भयो भने यहाँ अगाडिपट्टि पुलिस चौकी रहेको छ। नजिकै तपाईँहरूले पाउनुहुन्छ नगरपालिका, वडा कार्यालय, सबै सुविधा पाइ नै हाल्नुहुन्छ। यस्तो राम्रो घर तपाईँहरूले नसोचेको मूल्यमा है एकदमै सस्तोमा पाउनुहुन्छ। अब यो घर किन्दै गर्दा फाइदा के, पूर्व पश्चिम हाइवे बाटो टच रहेको 25 मिटरको बाटोको मापदण्ड कटाइसकेको ठाउँमा है त। अर्को कुरा भनेको तपाईँहरूले यो एक तालाको लगभग 5 वर्ष अगाडि बनेको घर रहेको छ। 12 बाई 12 को पिल्लर हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ आफै व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्छ। अगाडिपट्टि दुईवटा सटर, पछाडि रुम, टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ है। अझ अर्को कुरा अगाडिपट्टि सानो सानो हाइस त दुईवटासम्म अट्छ है त, यति धेरै ओपन स्पेस रहेको छ। अब तपाईँहरूले ठ्याक्कै यो घर जग्गाको अगाडिपट्टि यहाँनिर अब एउटा माथिबाट जाने पुल बन्दैछ है त। त्यो पुल बनिसक्दा यहाँनिर फेरि अर्कै हुन्छ। अब यहाँनिर तपाईँहरूले लिँदै गर्दा फाइदा के, एकदमै सस्तोमा यो हाइवे बाटोमा तपाईँले जति खोजे पनि जग्गै पाउनुहुन्न। अब घरधनीलाई एकदमै अप्ठ्यारै परेको हुँदा ऋणको समस्याले गर्दा एकदमै मिलाएर नसोचेको मूल्यमा पाउँदै हुनुहुन्छ है। अब यो यति राम्रो घर बनेको छ होइन, बस्नलाई पनि आनन्द, व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्ने, माथिल्लो अझै दुई तला थपेर माथि आफै बस्छु तल भाडामा दिन्छु भन्दा पनि मिल्ने। अब यस्तो राम्रो घर लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस् है त। काठमाडौँदेखि पनि नजिकै रहेको पूर्व पश्चिम हाइवेमा तपाईँले आएर वरिपरि जग्गा किन्छु भन्दै बुझ्नुभयो भने पनि पाउनुहुन्न, किनकि कतै खाली नै छैन। हाइवे बाटोको जग्गा कसले नै बेच्छ र है, जसलाई समस्या पर्छ, अलिकति आवश्यकता हुन्छ पैसाको, उहाँले बिक्री गर्नुहुन्छ। त्यो हुँदा यो घर धनीलाई पनि अलिकति पैसाको समस्या परेको हुँदा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा, अनि यति राम्रो घर हेरिसक्नुभयो, अगाडिको दृश्य हेर्नुभयो, हाइवेको दृश्य हेर्नुभयो, माथिको दृश्य हेर्नुभयो, रुमको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै यो काठमाडौँको नागढुङ्गादेखि बाइकमा सरर आधीदेखि पौने घन्टामा आइपुग्ने है त। अब यो धुनीबेसी नगरपालिका वार्ड नम्बर 8 खानी खोलाको पुलिस चौकीको जस्ट अगाडि खानी खोला बजारमै रहेको भन्दा पनि हुन्छ। मेन हाइवेबाट पूर्व पश्चिम जाने हाइवेबाट टच रहेको यति राम्रो घर 4-5 वर्ष अगाडि बनेको 12 बाई 12 को पिल्लर रहेको छ है त। अब तपाईँले यो घर किन्दै गर्दा फाइदा के, एक नम्बरमा यो एरियामा चलन चल्तीको मूल्यभन्दा एकदमै सस्तो रेटमा पाउनुहुन्छ। दुई नम्बरमा भनेको यो हाइवे टच भएको बाटोमा तपाईँले जग्गै पाउनुहुन्न किन्छु भन्दा पनि। अब यति राम्रो ठाउँमा यस्तो राम्रो घर तपाईँले एकदमै सस्तोमा पाउनुहुन्छ। अब यो अगाडिपट्टि हेर्न सक्नुहुन्छ यति धेरै ओपन स्पेस, हाइवे बाटो भइ नै हाल्यो भने यहाँ दुई दुईवटा सटर पाउनुहुन्छ। यहाँनिर बसै ल्याएर पार्किङ गर्छु भन्दा पनि मिल्ने स्पेस रहेको छ है त। अब तपाईँले दुईवटा सटर, पछाडि एउटा रुम, टोयलेट बाथरुम, पछाडि ओपन स्पेस, माथिसम्म पिल्लर उठाउनु भएको छ, माथिल्लो ताला थप्छु भन्दा पनि मिल्ने। यति राम्रो घर लिन चाहनुहुन्छ, मूल्य तपाईँले टेन्सनै लिनु पर्दैन, आउनुहोस् वरिपरि बुझ्नुहोस्। 1 करोड 50 लाखभन्दा पनि तलैमा पाउनुहुन्छ। अब मैले भनिहालेँ तपाईँहरूलाई होइन, त्यत्रो पनि हाल्नु पर्दैन है त। अब यस्तो राम्रो घर तपाईँले एकदमै सस्तो रेटमा पाउनुहुन्छ।
अब जग्गा कतिमा बनेको, 2 आना एकदम क्षेत्रफलमा बनेको यो घर रहेको छ है त। अब लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नुहोस् न, जग्गाको लागि घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट घर धनीकै कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओ।
नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। आज तपाईँलाई यस्तो घर देखाउँदैछु कि यो घर हेर्न आउनुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ, किनकि ललितपुरको महानगरपालिका भित्रै रहेको सातो बाटो चोकदेखि पनि नजिकै रहेको नक्खीपोटको शिव चोकको ठ्याक्कै अगाडिपट्टि रहेको 4 आना 2 दाममा बनेको। आहा, अनि हेर्नुहोस् त, यो 3 तलाको घर रहेको छ। घर पुरानो होइन है, लगभग 2-3 वर्ष अगाडि मात्रै फिनिसिङ भएको यति राम्रो घर। अगाडिपट्टि दुई दुईवटासम्म कार पार्किङ गर्न मिल्ने स्पेस, भित्री भागमा मजाको फ्ल्याट सिस्टमको भाडामा दिन्छु भन्दा मिल्ने, त्योभन्दा माथि आफै बस्छु भन्दा मिल्ने। तपाईँहरूलाई यो घर हेर्नुहोस्, ढुक्कले लगानी गर्नुहुन्छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। अब तपाईँलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिँदैछु है। यहाँ हेर्न सक्नुहुन्छ यो अगाडिपट्टि ठुलो मेन बाटो है, त्यो बाटोदेखि लगभग 2 कित्ता भित्री भाग भन्दा पनि हुन्छ। अगाडिपट्टि त यहाँ ओपन स्पेस पनि पाइ नै हाल्नुहुन्छ। 1 कित्ता भित्री भागमा यो 10 फुटे बाटो सर आउँछ, हेर्न सक्नुहुन्छ। यो अगाडिको दृश्य है, तलदेखि माथिसम्म। आहा, अनि ल हेर्नुहोस् है त, यस्तो खाले फेस रहेको छ अगाडिको भागको है त। अब यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ मजाको यो एउटा कार पार्किङ गर्नुभएको छ, स्पेस पाइ नै हाल्नुहुन्छ भने यहाँनिर अझै एउटा गाडी पार्किङको स्पेस पनि पाउनुहुन्छ है। तपाईँले लगभग 2वटा कार पार्किङसम्म गर्न सक्नुहुन्छ। एउटा कार र 4-5वटा बाइक मजाले अट्छ, किनकि 3वटा अलरेडी अटिरहेको छ, यहाँ 2वटा अझै अट्छ। यता पनि हेर्न सक्नुहुन्छ स्पेस रहेको छ त्यो हुँदा है त। अब तपाईँलाई भित्रतिरको दृश्य देखाउनेछु। त्योभन्दा पहिला यहाँ तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ, हेर्न सक्नुहुन्छ। टक्क तलदेखि माथिसम्म हेर्नुहोस् त, आहा, अनि हेर्दै किनौ किनौ लाग्ने, बसौँ बसौँ लाग्ने घर रहेको छ है त। अब तपाईँलाई यसै गरी यहाँनिर भित्रतिरको रुमहरूको दृश्य देखाउन चाहेँ है त। र यसै गरी यो घरको भित्रतिरको रुमहरूको दृश्य देखाउन चाहेँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो ठुलो साइजको एउटा रुम रहेको छ। यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यसै गरी अब तपाईँलाई यो साइडमा अर्को बेडरुम रहेको छ है, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ यो बेडरुम। अगाडितिर झ्याल लागेको हुँदा यो पनि उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ है त। यसै गरी तपाईँहरूले यहाँनिर यो अर्को बेडरुम पाउनुहुन्छ, यो पनि उज्यालो रहेको छ, किनकि पूर्व साइडतिर झ्याल लागेको छ ठुलो, त्यो हुँदा यो रुम पनि एकदमै उज्यालो रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है। यो बिचमा हेर्न सक्नुहुन्छ कमन टोयलेट बाथरुम रह्यो, एकदमै ठुलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। पछाडिपट्टि झ्याल लागेको हुँदा उज्यालो रहेको छ यो पनि। अब यसै गरी म किचन रुममा आइपुगेको छु। यो किचन रुम रह्यो, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। र यसको पछाडिको भागको दृश्य पनि देखाउन चाहेँ तपाईँहरूलाई, जस्ताको तस्तै देखाउँदैछु है। ल हेर्न सक्नुहुन्छ होइन, यो किचन रुम भयो भने यहाँनिर पछाडि जाने यो ढोका रह्यो र यहाँ पछाडिपट्टि पनि ओपन स्पेस पाउनुहुन्छ है तपाईँहरूले। ल हेर्नुहोस्, इनार रहेको छ, पानीको टङ्की यति धेरै 5 फुट क्याप छोड्नु भएको छ। पछाडिपट्टि पनि ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। त्यो आउँदा प्रशस्त मात्रामा खुल्ला स्पेस रहेको छ यो घरमा। यहाँनिरका लगभग तपाईँहरूले 4वटा रुम हेरिसक्नुभयो। अब तपाईँलाई म सिधै माथिल्लो तलामा लगेर जानेछु, रुमहरूको दृश्य देखाउनेछु है त। यहाँनिरका रुमहरूको दृश्य हेरिसक्नु भएको छ। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जानेछु। त्योभन्दा पहिला यहाँनिर हेर्न सक्नुहुन्छ यो ढोका रह्यो है, सेफ्टीको लागि तलपट्टि भाडामा दिने, माथि आफै बस्न मजाले मिल्छ है त। यहाँनिर पनि यति धेरै खुल्ला स्पेस रहेको छ। यहाँनिर अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ। तपाईँलाई जस्ताको तस्तै जानकारी राख्दैछु है त। यो बिचको ओपन स्पेस पाइ नै हाल्नुहुन्छ तपाईँले। यहाँ सिँढी रह्यो, सिँढी पनि साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ भने तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ है। यसै गरी म यो घरको माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै खुल्ला स्पेस, अघि नै जानकारी गराइसकेको छु, हेर्न सक्नुहुन्छ यो पुरै खुल्ला स्पेस है। एउटा रुम, दुईवटा रुम, तिनवटा रुम बराबरको ओपन स्पेस यहाँनिर पाउनुहुन्छ तपाईँहरूले। यो साइडमा हेर्न सक्नुहुन्छ डाइनिङ स्पेस रह्यो भने यो साइडमा ट्याक्कै अगाडि यो किचनको स्पेस पाउनुहुन्छ तपाईँहरूले। यो किचन सेटअप रह्यो, मोडुलर किचन रुम रहेको छ। र यसै गरी पछाडिपट्टि पनि खुल्ला स्पेस रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, बाल्कनी रहेको छ है। यो साइडमा यो ओपन ठाउँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो लिभिङ स्पेस रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है। किनकि यो साइडमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँदेखि परैसम्म झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। ठुलो साइजको यहाँनिर ओपन स्पेस पाउनुहुन्छ। माथि फल सिलिङको डेकोरेसन हेर्न सक्नुहुन्छ, चारैतिर एकदमै राम्रो रहेको छ है। यसै गरी तपाईँले यहाँनिर यो बिचको भागमा कमन टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ भने यो साइडमा एउटा बेडरुम रहेको छ। यो बेडरुम पनि एकदमै उज्यालो रहेको छ, यो साइडमा झ्याल रहेको हुँदा है त।
तपाईँलाई यहाँनिरको यो बेडरुमको दृश्य, यो लिभिङ स्पेसको दृश्य, यो डाइनिङ सेटअपको दृश्य, यो साइडमा किचनको स्पेसको दृश्य देखाइसकेको छु। पक्कै पनि मन पारिसक्नु भयो होला। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जानेछु है त। तपाईँलाई यो kitchen setup, dining setup, living र उतापट्टिको रुमको दृश्य देखाइसकेको छु। यो किचनको ठ्याक्कै पछाडिपट्टि पनि बाल्कनी रहेको छ, जानकारी गराइसकेको छु भने यहाँनिर ओपन स्पेस त पाइ नै हाल्नुहुन्छ। यहाँनिर पनि अर्को बाल्कनी रहेको छ है, जस्ताको तस्तै हेर्न सक्नुहुन्छ। यहाँदेखि तलको दृश्य यस्तो खाले रहेको छ, हेर्न सक्नुहुन्छ। पार्किङ स्पेस अगाडि यो घरै घरको बिचमा होइन, अगाडिपट्टि बाटो, ठुलो बाटो। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जानेछु। माथिल्लो तलामा मास्टर बेडरुमहरू रहेको छ, त्यो पनि देखाउने छु है त। यो सिँढी भयो, अघि नै पनि हेरिसक्नु भएको छ तपाईँले, सिँढी पनि एकदमै ठुलो साइजको उज्यालो रहेको छ है। यसै गरी माथिल्लो तलामा आउँदा बित्तिकै यहाँदेखि पनि बाहिरपट्टि बाल्कनी रहेको छ, पर्सनल हेर्न सक्नुहुन्छ भने यहाँनिर ओपन स्पेस पाउनुहुन्छ, लगभग एउटा रुम बराबरको स्पेस रहेको छ यहाँ अगाडिपट्टि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब तपाईँलाई सिधै म भित्री भागको यो रुम, आहा नि ल हेर्नुहोस्, यो ठुलो हल टाइपको एकदमै ठुलो मास्टर बेडरुम रहेको छ। यहाँनिर देखाउन चाहेँ तपाईँलाई, यहाँनिर हेर्न सक्नुहुन्छ टोयलेट बाथरुम रह्यो र यो मास्टर बेडरुम एकदमै ठुलो साइजको रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है तपाईँलाई। ल हेर्नुहोस्, यस्तो खाले रहेको छ तलदेखि माथिसम्म। यो पूर्व साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो, बिहान झुल्किँदा बित्तिकै घाम आउँछ है त। अनि तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ। यसै गरी अब तपाईँहरूलाई यतापट्टि यो बिचको स्पेस भयो भने यहाँनिर पाउन सक्नुहुन्छ तपाईँहरूले अर्को यो मास्टर बेडरुम नै रहेको छ। यो पनि एकदमै उज्यालो, अहिले नै घाम लागिरहेको छ, हेर्न सक्नुहुन्छ भित्री भागमा हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। र यहाँदेखि हेर्न सक्नुहुन्छ यो भाग टोयलेट बाथरुम उतापट्टि रहेको छ। चिटिक्कको यो अर्को मास्टर बेडरुम रहेको छ, यो पनि एकदमै ठुलो साइजको रहेको छ है, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है। हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ यो मास्टर बेडरुमको टोयलेट बाथरुम यहाँनिर रहेको छ, यो पनि एकदमै उज्यालो रहेको छ, हेरिहाल्नुभयो तपाईँले, पक्कै पनि मन पारिसक्नुभयो। यसै गरी यहाँनिर पनि यो अर्को मास्टर बेडरुम रहेको छ, यो पनि एकदमै ठुलो साइजको रहेको छ। यसमा पनि पूर्व साइडतिर झ्याल रहेको छ, पूर्व साइडतिर झ्याल लागेको हुँदा उज्यालो रहेको छ, जस्ताको तस्तै तपाईँलाई देखाउँदैछु। मास्टर बेडरुमको यहाँनिर पाउन सक्नुहुन्छ तपाईँले यो टोयलेट बाथरुम, यो पनि ठुलै रहेको छ है। यसको ढोका चाहिँ यहाँनिर रहेको छ, हेर्न सक्नुहुन्छ। यो ढोका भयो भने यो एउटै मास्टर बेडरुम भयो है त। यो साइडमा अर्को र उतापट्टि अर्को तीनवटा मास्टर बेडरुमको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला तपाईँहरूलाई। यहाँनिरका तीनवटा मास्टर बेडरुमको दृश्य देखाइसकेको छु। सबै रुमहरू उज्यालो उज्यालो रहेको छ, किनकि दुईवटा रुम पूर्व साइडतिर झ्याल रहेको छ, त्योभन्दा बिहान झुल्किँदा बित्तिकै घाम आउँछ, तपाईँहरूले देखिसक्नु भएको छ भने अब तपाईँहरूलाई सिधै म यो घरको माथि छतमा लगेर वरिपरिको दृश्य देखाउन चाहन्छु है त। अब यहाँ सिँढी रह्यो, हेर्न सक्नुहुन्छ यस्तो खाले सिँढी पनि एकदमै ठुलो साइजको उज्यालो रहेको छ है, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। अब यसै गरी म माथि टपमा जाँदैछु, यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईँहरूले पूजा रुम, स्टोर रुम पाउनुहुन्छ होइन। यो भागमा तपाईँहरूलाई यो देखाउन चाहेँ यस्तो खाले रहेको छ भने अब तपाईँलाई यो घरको बाहिरी भागको दृश्य पनि देखाउनेछु। त्योभन्दा पहिला यहाँबाट पनि ढोका रहेको छ, बाहिरी भागमा जाने दुई दुईवटा ढोका रहेको छ। अब तपाईँले यहाँनिर यो एकदमै खुल्ला स्पेस पाउनुहुन्छ है त, यति धेरै खुल्ला स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। ओपन स्पेस, तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ, जस्ताको तस्तै देखाउँदैछु है त तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। यस्तो खाले ओपन स्पेस रह्यो भने अब यहाँ भर्याङ छोप्नु भएको छ, माथिपट्टि दुई दुईवटा खानेपानीको टङ्की छ, हेर्न सक्नुहुन्छ, पानीको टङ्की छ, पानी सफा आउँछ। अगाडिपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले यो टाइल युज गर्नुभएको छ होइन, यस्तो खाले ढुङ्गा मार्बल हेर्न सक्नुहुन्छ। अब यहाँ घाममा बसेर मजाले कपडाहरू पनि धुन सक्नुहुन्छ, पानीको धारो। अब तपाईँलाई यो अगाडिको दृश्य देखाउन चाहेँ, यो भाग हेर्न सक्नुहुन्छ यस्तो रहेको छ होइन, यो भाग पनि हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। वरिपरिको दृश्य देखाइहाल्छु नि तपाईँहरूलाई, हेर्नुहोस् है त। टक्क यो अगाडिको चोक राम्रो राम्रो भिआइपी एरिया भन्दा पनि हुन्छ है, यो एरियाको भिआइपी एरियामा रहेको है त। जस्तै तपाईँहरू बुढानीलकण्ठ जानुभयो भने काठमाडौँको भिआइपी एरिया, सातो बाटो नजिकैको नक्खीपोटको भिआइपी एरिया भन्दा पनि हुन्छ। रेसिडेन्टल एरिया, राम्रो राम्रो स्ट्यान्डर्ड कम्युनिटी छ, वरिपरि स्ट्यान्डर्ड घरहरू बनेको छ। तपाईँहरू आफै आएर बुझ्न पनि सक्नुहुन्छ, हेर्न पनि सक्नुहुन्छ है त। यस्तो राम्रो घर लिन चाहनुहुन्छ भने अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। तपाईँहरूले यो घरको तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ललितपुर महानगरपालिका वार्ड नम्बर 14 सातो बाटो चोकभन्दा अलिकति माथिपट्टि नक्खीपोटको शिव चोकको ठ्याक्कै अगाडिपट्टि भन्दा पनि हुन्छ।
4 आना 2 दाम क्षेत्रफलमा बनेको यो 3 तलाको नयाँ घर भन्दा पनि हुन्छ। लगभग 2-3 वर्ष अगाडि मात्रै फिनिसिङ भएको। तलपट्टि अगाडिपट्टि लगभग 2वटासम्म कार पार्किङ गर्न मिल्ने स्पेस। भित्री भागमा आउनुहुन्छ भने 4वटा रुम र कमन टोयलेट बाथरुम, पछाडि पनि ओपन स्पेस छोड्नु भएको छ है। माथिल्लो तलामा आउनुहुन्छ भने लगभग 4वटा रुमको स्पेस त पाइ नै हाल्नुहुन्छ। 3वटा रुम बराबरको स्पेस ओपनै रहेको छ, एउटा छुट्टै रुम रहेको छ है। त्योभन्दा माथि आउनुहुन्छ भने अगाडि ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। 3वटा मजाका ठुला ठुला मास्टर बेडरुम पाउनुहुन्छ। सबै रुमहरू उज्यालो उज्यालो रहेको छ। त्योभन्दा माथि आउनुहुन्छ भने यस्तो खाले ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। यति राम्रो घर लिन चाहनुहुन्छ आउनुहोस्, हेर्नुहोस्। वरिपरि राम्रो समाज, राम्रो कम्युनिटीमा राम्रो घरको खोजीमा आउनुहुन्छ भने ललितपुरको महानगरपालिकाभित्र यति राम्रो घर तपाईँले जति खोजे पनि पाउनुहुन्न, किनकि एकचोटि भिजिट मात्रै गर्नुहोस् अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ। अब वरिपरि आएर बुझ्नुहोस् के कति चलिरहेको छ जग्गाको मूल्य, यति राम्रो घर बनाउँदा कति खर्च लाग्छ, अनि तपाईँहरूले आफै पनि यसको मूल्य निकाल्न सक्नुहुनेछ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है, एकदमै मिलाएर दिँदै हुनुहुन्छ घरधनीले। साइडमा हेर्नुहोस् न, घरको लागि भन्ने नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। अझ अर्को कुरा तपाईँलाई, यो घर ट्याक्क हाइटमा रहेको छ है, नक्खीपोटको शिवचोकको हाइटमा रहेको हुँदा यो साइड हेर्नुहुन्छ भने पुरै चन्द्रगिरीको भ्यू, यो साइडमा हेर्नुहुन्छ भने वरिपरि चारैतिरको डाँडाहरूले घेरेको बिचमा चारैतिरको डाँडाको दृश्य यो घरदेखि हेर्न पाउनुहुन्छ तपाईँहरूले।
आहा, अनि आज तपाईँलाई जम्मा 1 करोड 60 लाखमा यस्तो 2.5 तले घर, त्यो पनि भूकम्पपछि बनेको, भक्तपुरमै रहेको छ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई यस्तो घर देखाउँदैछु कि अरानीको हाइवेदेखि पनि नजिकै मोर्गन हायर स्कुलको ठ्याक्कै साइडमा भन्दा पनि हुन्छ। यति राम्रो घर रहेको छ, हेर्नु भने ढुक्कले लगानी गर्नुहुन्छ। पूर्व मोडा गरेको सदाबार उज्यालो। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
अब तपाईँलाई यो घर जस्ताको तसै देखाउने छु है। पहिला यो बाटो देखाउन चाहे तपाईँलाई सर्लक्क यो साइडदेखि हेर्न सक्नुहुन्छ है। यो साइडमा यस्तो घरहरू बनेको छ, यो साइडमा यस्तो यस्तो घरहरू बनेको छ। यो बाटो सर र ब्लक टाइपको हेर्न सक्नुहुन्छ, पुरै ढल भइसकेको छ हेर्न सक्नुहुन्छ। ढलान तपाईँहरूले हेर्न सक्नुहुन्छ, ब्लक बिछाइएको छ भने आजको बिक्रीमा रहेको सुन्दर घर यही नै हो। साइडको भाग देखाउँछु तपाईँलाई। पहिला कुरो यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँदेखि तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले सुन्दर रहेको छ है तलदेखि माथिसम्म। अब यो अगाडिपट्टि कम्पाउन्ड घेर्नु भएको छ, यताको भाग हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु है तपाईँलाई। ल हेर्नुहोस्, यस्तो खाले रहेको छ, यहाँदेखि देखाउँदैछु, ल हेर्नुहोस् है त। अब यहाँनिर गेट रह्यो है त। योभन्दा यतापट्टि यो एउटै कलोनी बनाउँछु भन्दा पनि मिल्ने, सबै मिलनसार हुनुहुन्छ, राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ। त्यो हुँदा अगाडिपट्टि एउटा गेट राखेर यो एउटा कलोनी टाइपको बनाउँछु भन्दा मिल्यो है त। यो बस्ती छ, मजाले मिल्छ। अब अगाडिपट्टि पनि राम्रो राम्रो घरहरू बनिसकेको छ, हेर्न सक्नुहुन्छ। आजको बिक्रीमा रहेको सुन्दर घर यही नै हो। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले चिटिक्कको घर रहेको छ। यताको भागदेखि पनि देखाउँदैछु तपाईँहरूलाई है। यतापट्टि पनि घर बनिसकेको छ, यो घरभन्दा यतापट्टिको बिक्रीमा रहेको यही नै घर हो। अर्को कुरा भनेको तपाईँलाई यो अगाडिको जग्गा देखिरहनु भएको छ, यो जग्गा डेढ डेढ आनाको टुक्रा, 1.5 आनाको टुक्रा रहेको हुँदा यहाँनिर एक नाले जस्तो घर बन्छ बनाउँछु भन्दा पनि होइन, त्यो हुँदा ठुलो घर बन्दैन। पूर्व साइडतिर सदाबार उज्यालो नै हुन्छ है, सबै कोठाहरू उज्यालो ठुलो ठुलो छ। यो तपाईँलाई जानकारी राखिसकेको छु। बाटो पनि सर हेर्न सक्नुहुन्छ, ब्लक टाइपको पिच बाटो हेरिसक्नु भएको छ भने हाम्रो यहाँ क्यामेराम्यानले मजाले खिची पनि रहनु भएको छ है। ल यहाँदेखि खिच्दै हुनुहुन्छ। अब तपाईँलाई म यहाँदेखि देखाउँदैछु, ल हेर्नुहोस् है त। अब म यो गेट खोल्दैछु, गेट खोलिसकेपछि भित्रको भाग पनि देखाउँछु होइन। यहाँदेखि यो स्लाइडिङवाला गेट रहेको छ, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँदेखि देखाउँदैछु है। ल हेर्नुहोस्, यहाँ यति धेरै स्पेस रहेको छ। यो साइडमा पनि खुल्ला स्पेस, उता गार्डन बनाउनु भएको छ, इनार रहेको छ, पछाडि पनि ओपन स्पेस पाउनुहुन्छ है त। अब यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। यहाँनिर एउटा सेन्ट्रोसम्म राख्छु भन्दा मिल्नेसम्म रहेको छ है। सानो अल्टोहरू, सानो कार एउटा व्यवस्था मिलाएर सानो पार्किङ गर्छु भन्दा मिलो, ठुलो चाहिँ मिल्दैन। अरू बाइक त मजाले जति पार्किङ गरे पनि मजाले पाउनुहुन्छ तपाईँहरूले। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। भित्रै भागबाट तपाईँहरूलाई देखाउँदैछु है त, जस्ताको तस्तै। पानी यहाँनिर सफा आउँछ है, मेलम्चीको पानी पनि जोडिसक्नु भएको छ भने अर्को कुरा पानी पनि यहाँ सफा आउँछ दोधीकोट एरियामा, तपाईँलाई थाहा छँदैछ होला। यहाँनिर हेर्न सक्नुहुन्छ यो
इनार रहेको छ है त। यहाँनिर हेर्न सक्नुहुन्छ बोरिङ इनार, यो साइडमा खुल्ला स्पेस पाउनुहुन्छ तपाईँले। यता पनि यस्तो खाले स्पेस देखाउँदैछु जस्ताको तस्तै है। अब तपाईँलाई सर र म भित्रतिर रुमहरूको दृश्य देखाउने छु। यहाँनिर धारो हेर्न सक्नुहुन्छ है। अब तपाईँहरूले मिटर, पानीको पनि मिटर छ, जति युज गर्छु भन्दा पनि पाउनुहुन्छ, किनकि पानी प्रशस्त तपाईँहरूलाई होइन। मिटर चलाएर पानी जति पनि लिन सक्नुहुन्छ, पानीलाई केही टेन्सनै छैन, सफा पानी आउँछ। अब तपाईँहरूलाई म यो घरको भित्रतिरको दृश्य देखाउनेछु। अगाडिको गेट हेरिसक्नुभयो भने यहाँनिर यस्तो खाले यो चिनल गेट रहेको छ। अब यहाँ भित्री भागमा हेर्न सक्नुहुन्छ स्पेस पाउनुहुन्छ भने यहाँनिर मजाको यो जालीवाला ढोका र भित्र अरू ढोका रहेको छ। यहाँ भाडामा दिनुभएको छ, पढ्ने भाइ बहिनीहरू बस्नुहुन्छ अरे होइन, त्यो हुँदा अहिले बाहिरतिर निस्किनु भएको छ है त। अब यसै गरी यहाँनिर यति धेरै खुल्ला स्पेस र अन्डरग्राउन्ड पानीको टङ्की पाउनुहुन्छ है। अब यहाँ हेर्न सक्नुहुन्छ यस्तो खाले तलपट्टि राम्रो टाइल युज गर्नुभएको छ भने साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ है त। अब यो सिँढी देखाउँदैछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। माथिबाट हेर्दा यस्तो दृश्य पाउनुहुन्छ तपाईँहरूले। अब यहाँ आउँदा बित्तिकै तपाईँहरूले ओपन स्पेस पाउनुहुन्छ है त, खुल्ला स्पेस पाउनुहुन्छ। अब तपाईँहरूलाई यहाँनिरका भित्रतिरको रुमहरूको दृश्य पनि देखाउनेछु। त्योभन्दा पहिला यहाँदेखि यो साइडको भाग हेर्न सक्नुहुन्छ, अगाडि बाटोको भाग यो स्पेस पाउनुहुन्छ है त। अब तपाईँहरूलाई यहाँदेखि भित्रतिरको दृश्य देखाउनेछु। यहाँनिर एउटा ढोका रहेको छ, हेर्न सक्नुहुन्छ जालीवाला भने भित्री भागमा अर्को ढोका रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है। ल यहाँ अब यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ। यो लिभिङ रुम रहेको छ है, ठुलै साइजको रुम भन्दा पनि हुन्छ। यो लिभिङ रुम बनाउनु भएको छ, यस्तो खाले रहेको छ। यो साइडमा ओपन स्पेस पाउनुहुन्छ, टिभी त्यहाँ छ भने यहाँनिर टोयलेट बाथरुम कलरहरू यस्तो गर्नुभएको छ। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, माथिपट्टि हेर्न सक्नुहुन्छ फल सिलिङ है त। अब तपाईँलाई यताबाट पनि देखाइदिन्छु, ल यहाँबाट पनि हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने यो पूर्व साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। यसै गरी अब म यतापट्टिको दृश्य देखाउनेछु तपाईँहरूलाई। यहाँनिर यो मिडियम साइजको एउटा बेडरुम रहेको छ। यसमा तपाईँहरूले पूर्व साइड र उत्तर साइडतिर झ्याल लागेको हुँदा यो एकदमै उज्यालो बेडरुम पाउनुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु है त। यहाँ बिहान झुल्किँदा बित्तिकै घाम आउँछ, किनकि पूर्व साइडतिर झ्याल छ, हेर्न सक्नुहुन्छ उज्यालो रुम छ मिडियम साइजको। साइडमा पनि चिटिक्कको कलर युज गर्नुभएको छ र यो झ्यालदेखि वरिपरिको भ्यू पनि मजाले हेर्न सक्नुहुन्छ, फ्रेस हावा सरर खान पनि सक्नुहुन्छ है त। अब यसै गरी तपाईँहरूलाई यतापट्टि अर्को रुम रहेको छ, यो पनि देखाउनेछु। यो साइडमा हेर्न सक्नुहुन्छ उतापट्टि पछाडि एउटा किचनको स्पेस पाउनुहुन्छ तपाईँहरूले है। त्योभन्दा अगाडिपट्टि यहाँनिर एउटा यो रुमको स्पेस पनि पाउनुहुन्छ। लगभग सानो सानो दुईवटा रुम बराबरको किचन र यो डाइनिङ बनाउँदा पनि भयो, तपाईँहरूले रुम बनाउँदा पनि भयो। यो पनि उज्यालो यो साइडमा झ्याल लागेको हुँदा होइन, जुनसुकै बनाउँछु भन्दा पनि मिलो आफ्नो तरिकाले ठाउँ भइसकेपछि है त। यहाँनिर अब डाइनिङ सेटअप नबनाइकन होइन बेड राख्नुभएको छ, त्यो हुँदा एकदमै आफ्नो स्पेसलाई युज गर्नुभएको छ। तपाईँहरूले उता किचन बनाएर यता डाइनिङ सेटअप गर्छु राम्रो तरिकाले भन्दा पनि मिल्छ है, किनकि स्पेस मजाको रहेको छ। सानो सानो दुईवटा रुम बराबरको स्पेस पाउनुहुन्छ। र यसै गरी अब तपाईँहरूलाई यहाँनिर देखाउने छु यो कमन टोयलेट बाथरुम है त। उज्यालो चिटिक्कको क्लिन कमन टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो पाउनुहुन्छ है त। तपाईँलाई वरिपरिको दृश्य देखाउँदैछु जस्ताको तस्तै है त। यस्तो खाले कलर रहेको छ, टाइल यस्तो खाले युज गर्नुभएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँनिरको यो एउटा लिभिङ रुमको दृश्य देखाइसकेको छु भने यतापट्टि बेडरुम र यतापट्टि किचन रुमको दृश्य हेरिसक्नु भएको छ, पक्कै पनि मन पारिसक्नु भयो होला। अब तपाईँहरूलाई यो घरको म सिधै माथिल्लो तलामा लगेर सबै रुमहरूको दृश्य देखाउने छु, के कस्तो छ वरिपरिको भ्यू पनि देखाउने छु। अन्तिमसम्म हेरेर साथ दिनु होला है त। तपाईँले यहाँनिरका रुमहरूको दृश्य हेरिसक्नु भएको छ है। अब तपाईँलाई म बाहिर लगेर फेरि माथिल्लो तलामा लगेर जाँदैछु होइन। यो बाहिरको स्पेस यस्तो खाले रहेको छ, यहाँनिर गार्डन स्पेस बनाउँदै हुनुहुन्छ होइन, तपाईँले हेर्न सक्नुहुन्छ है त। अब यसै गरी यो सिँढी भइ नै हाल्यो, हेर्न सक्नुहुन्छ भने साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ है त। अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँलाई यो दृश्य देखाउँदैछु जस्ताको तस्तै। यो साइडको भाग हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ उज्यालो। अगाडिपट्टिको यो ओपन स्पेस हेर्न सक्नुहुन्छ है त। अगाडि तलतिरको बाटोको दृश्य, साइडमा वरिपरि राम्रो राम्रो घरहरू बनेको छ। अझै तपाईँहरूलाई म माथि छतमा लगेर वरिपरिको दृश्य देखाउने छु। त्योभन्दा पहिला यो सिँढीको ठ्याक्कै माथिपट्टि पूजा रुम बनाउँछु भन्दा पनि मिलो, या तपाईँहरूले स्टोर रुम बनाउँछु भन्दा पनि मिलो। यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ भने यसै गरी अब यो साइडमा हेर्न सक्नुहुन्छ एउटा रुमको स्पेस पाउनुहुन्छ यहाँनिर तपाईँहरूले।
पूर्व साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ भने यहाँनिर तपाईँहरूले यो कमन टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ है त। यो कमन टोयलेट बाथरुम रह्यो, जस्ताको तस्तै देखाउँदैछु तपाईँहरूलाई, यस्तो खाले रहेको छ यो कमन टोयलेट बाथरुम भने यहाँनिर तपाईँहरूले यो एउटा रुम पाउनुहुन्छ है त। ल हेर्नुहोस्, यस्तो खाले रहेको छ, यो ठुलो रुम रहेको छ, ओह्रादेखि परसम्म लगभग सानो सानो दुईवटा रुम बराबरकै एउटै रुम पाउनुहुन्छ तपाईँले। यहाँनिरका तपाईँहरूलाई लगभग यो दुईवटा रुमको दृश्य देखाइसकेको छु भने अब तपाईँहरूलाई यतापट्टि यो बाहिरी भाग ओपन स्पेसको दृश्य देखाउँदैछु है। ल यता यो बाहिरी भागको दृश्य देखाउँदैछु। यहाँनिर तपाईँले कपडाहरू मजाले धुन सक्नुहुन्छ होइन, पानी मजाले आउँछ भने यो साइडमा पनि ओपन स्पेस पाउनुहुन्छ, धेरै खुल्ला स्पेस रहेको छ। अब तपाईँलाई यो घरको छतमा लगेर वरिपरिको दृश्य देखाउने छु है त। ल छतमा आइसक्दा यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले तातो चिसो पानीको लागि सोलर र दुई दुईवटा पानीको टङ्की। यो साइडमा हेर्न सक्नुहुन्छ यस्तो खाले टाइल युज गर्नुभएको छ है त। अब यहाँदेखि अगाडिपट्टि हेर्नुहुन्छ भने तपाईँहरू पारिपट्टि राम्रो राम्रो घरहरू बनेको छ, मेन हाइवेबाट रुटको गाडी चल्ने सरर र यही यो अगाडिको हेर्नुहुन्छ भने यो मोडर्न स्कुल हाई स्कुल रहेको छ भने यो साइडमा बस्तीहरू र यताबाट सरर वरिपरि हेर्नुहुन्छ भने तपाईँहरूले हेर्नुहोस् है त। पाइलट बाबा उता भयो, अरानीको हाइवे यता भयो होइन, सानो हाइवे त्यहाँ अगाडि बाइक गुडिरहेको, अगाडिपट्टिको बस्तीहरू यस्तो जस्ताको तसै तपाईँहरूलाई देखाउँदैछु। पक्कै पनि मन पारिसक्नुभयो होला। यो भिडियो तपाईँहरूले तलदेखि माथिसम्म देखाइसकेको छु, हेरी पनि सक्नुभएको छ। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। र यो घर सदाबार उज्यालो हुन्छ भन्नुभएको छ घरधनीले बताएअनुसार, घरधनीले भनेअनुसार जस्ताको तस्तै तपाईँहरू माझ राखिसकेको छु। यो भिडियो अब अन्तिमसम्म हेर्नुहोला अनि मात्रै सबैजना गाडी थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा, अनि तपाईँहरूले यति राम्रो घर तलदेखि माथिसम्म हेरिसक्नुभयो, वरिपरिको दृश्य पनि हेर्दै हुनुहुन्छ। अब तपाईँलाई वरिपरि है, ल हेर्नुहोस् यो साइडमा यो मोडर्न हायर स्कुल ठुलो यहाँनिरको है चल्दो बल्दो, र यो साइडमा सरर हेर्न सक्नुहुन्छ वरिपरिको दृश्य, अरानीको हाइवे पनि नजिकै, पारिपट्टि पाइलट बाबा होइन, पुरै भ्यू हेर्ने सरर फ्रेस अक्सिजन आउने दोधीकोटमा रहेको गाम्छा पनि है नजिकै रहेको छ है गाम्छा चोक। अब तपाईँहरू यस्तो राम्रो घर वरिपरिको दृश्य तलदेखि माथिसम्म हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै तपाईँहरूलाई ललितपुर होइन, काठमाडौँ होइन, भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 4 दोधीकोटमा रहेको मोडर्न हायर स्कुलको साइडमा रहेको 2.5 आना क्षेत्रफलमा बनेको 2.5 तलाको घर 2075 सालमा बनेको। यसमा तपाईँले तलपट्टि 3वटा कोठा र कमन टोयलेट बाथरुम, माथि पनि सेम 3वटा कोठा र कमन टोयलेट बाथरुम 6वटा भयो। माथि टपमा 2वटा कोठा र कमन टोयलेट बाथरुम पाउनुहुन्छ। अहिले पनि बिचमा आफू बसेर तल माथि भाडामा दिनुभएको छ, भाडा पनि आउने, आफै बस्न पनि मिल्ने एकदमै राम्रो घर तपाईँले नसोचेको मूल्यमा अहिले 15 दिनभित्रमा इमर्जेन्सी बिक्रीमा राख्नुभएको छ। अगाडि बाटो टक्क 10 फुटे ब्लक बिछाउनु भएको छ, ढलान जस्तै भन्दा पनि फरक पर्दैन, पूर्व फेस गरेको है। अब यसको मूल्य जम्मा एक तला घरको मूल्य यो एरियामा तपाईँले एक तला घर पनि 1 करोड 60-70 लाख भन्छन् है त। तपाईँले यो 2.5 तला घर कतिमा 1 करोड 60 लाखमै पाउनुहुन्छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस्, साइडमा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग।
आहा, नि आज बिक्रीमा रहेका यति धेरै घरहरू हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो पनि लाग्यो होला है। तपाईँलाई कुन चाहिँ घर, कति नम्बरको घर मन पर्यो तल कमेन्टमा लेखिहाल्नुहोस् है त। अनि जुन घर मन पर्यो नि त्यही भिडियोको माथि साइडमा घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन पनि सक्नुहुनेछ। र यस्तै भिडियोहरू आगामी दिनहरूमा धेरै लिएर आउनेछु। एउटा लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद।